के पाउँदिनँ। सो अब पाएँ भने देखाउँछु अभियसली है। मेरो ड्राइभर कति भएको थियो नि त चाबेलमा आएको म। धेरै पछि हामी चाबेल बजार। मोजा खोलेर के गरेको छोरी त्यस्तो पुन्टु। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel. म नम्रता राई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। सो अहिले चाहिँ म एकछिन बाहिर जान लागेको, म एन्ड मेरो बुढो जान लागेको एकछिन चाबेलतिर। सो मेरो लागि एउटा लुगा किन्नु छ, होइन। अब त्यो पाउँछु कि पाउँदिनँ, सो अब पाएँ भने देखाउँछु अभियसली है। अन्त मेरो बुढो चाहिँ स्कुटीको चाबी लिन जानुभएको छ, म पसलमा छोड्नु भयो अरे। सो म चाहिँ वेटिङमा छु। अन्त यस्तै छ, खाना खाइवरी हिँडेको हामी चाहिँ। अब भयो चाबी स्कुटीको, ए रातोकै लिएको, अन्त कालोको यहीँ छ भने होइन त। यस्ता छ मेरो बुढाको दिमाग। अलिअलि पुस्नु त, धुलै धुलो रहेछ, टिलिक्क टल्काउने। नधुक्क कति भयो स्कुटी, कस्तो दामी देखेछ यहाँनिर फुलहरू, ए फुलहरू सरी, तोरी तोरी फुल्यो बारीमा, तोरी फुल्यो बारीमा, लैरै धानको बाला झुल्यो खेतैमा। सोल्टी जाने होइन अब, चढौँ। ल भयो, कस्तो लाग्यो अब चाहिँ बुढाबुढी। पछाडि हेर्ने होइन, अगाडि हेर्ने, ड्राइभर भएर मेरो ड्राइभर। चस्मा ल्याउनै बिर्सिँदो रहेछ हौ, कस्तो लाग्यो हामी। एकचोटि मैनाली पुलमा चेक गरौँ, त्यहाँ पायो भने पाइहाल्यो, पाएन भने अब चाबेलै जानु होला नि होइन। यतै राख्ने होला नि स्कुटर,
खाइदिनु।
अनि उता त ठाउँै हुँदैन नि त। चाबेल आइ कस्तो घाम हौ, कति दिनपछि अब चाबेल डुल्दैछु म आज। कति भएको थियो नि त चाबेलमा आएको म। चाहिँ चाबेल तरकारी बजार रहेछ, मन्दिर छिरेर जाऊँ न। यसरी गणेश मन्दिर छिरेर चाहिँ मन्दिर रहेको छ, गणेश मन्दिर। आज केही यहाँनिर कार्यक्रमहरू रहेछ, एकपल्ट घुमेर जाऊँ ल। गणेश मन्दिर खाना खाइसकेको छौँ। चाहिँ हामी एक राउन्ड लाएर अब बाहिर निस्क्यौँ है। होइन नि, यहाँ अर्कै ठाउँमा चाबेल बजार हामीले यहाँ किनेको अस्तितिर। धेरै पछि हामी चाबेल बजार डुल्दै यता भएर
के लानु सब्जीहरू?
सब्जी पसलमा आएर हाम्रो चाहिँ सपिङ यत्रो भयो। झोला देखाउनु न बुढो।
सबै मेरो सपिङ हो भनेर।
सब मेरो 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 लागि आएको, अन्त मेरो नभए कसको लागि त। हामी चाहिँ अब फर्किँदै गरेको।
घर जाँदा स्कुटर नहोला
त्यस्तो नभन्नु न हौ।
घर पनि चाहियो त्यहाँ म।
अहिले चाहिँ हामी घर फर्केको, किन्दै सकेर अहिले चाहिँ हामी घर जाँदै हो। अब चाहिँ घर गएर भेट्छु। हस्। सो अहिले चाहिँ म झोला झोली बोकेर घर आउँदैछु। घर आइसकेँ। आजको चाहिँ मेरो सबै मेरो छोरी चाहिँ छोडेको रुइसक्यो कि रुइसक्यो जस्तो छ मेरो पुन्टु मायालु। सो गाइस, अहिले चाहिँ म घर आइसकेको छु बाहिर डुलेर। अन्त मैले चाहिँ मेरो छोरीलाई भेटिसकेको छु। छोरी यहाँ त हेरिदेऊ न, डाइपर बोकेर। सो आजको दिन पनि यसरी नै गयो। कपाल। सो गाइस, मैले चाहिँ यो लिएको छु एउटा आज चाबेलबाट फन फन घुमेर यो लिएर आएको छु चौबन्दी चोलो।
पानी परेको छ। नानीलाई राम्ररी उयो गर्ने, तातोमा राख्छु, नाक बन्द भइरहेछ।
यो एउटा, अन्त अर्को पनि छ बेबी, अर्को चाहिँ यो छ, यो ब्लाउज। यो चाहिँ ब्लाउज भयो साडीको लागि, ब्ल्याक कलरबाट लिएर आएको छु। यही हो मेरो आजको सपिङ
ल ल, खाना खाँदैछौ, राखिदिन्छु ल।
दुईटा। न मोजा खोलेर के गरेको छोरी त्यस्तो पुन्टु? सो गाइस, आजको दिन यस्तै भयो। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजलाई बाई बाई।